नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। नेपालको सेयर बजार सम्बन्धी दैनिक अपडेटहरू लिएर आउने क्रममा म आज पनि हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेटको बारेमा भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा हामी निफ्राको मूल्य चाहिँ नेप्से 55.76 अङ्कले वृद्धि हुँदा पनि निफ्राको मूल्य भने निरन्तर घटिरहेको छ र अब यो समयमा हामीले निफ्रालाई बेच्ने कि राख्ने त के गर्दा फाइदा होला भन्ने विषयमा हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यसै गरी आजको नेप्सेको अपडेट अर्थात् नेप्से समरी, नेप्सेमा आज कुन कुन कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाउन सफल भए, त्यसै गरी कुन कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै नोक्सान बेहोर्नु पर्यो तथा सबैभन्दा बढी रकमको कारोबार गर्न सफल कम्पनीहरू कुन कुन हुन् भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लाग्छौँ। सबैभन्दा पहिले हामी नेप्सेको समरी अर्थात् नेप्सेको सेयर बजार सम्बन्धी आजको अपडेटमा जानकारी लियौँ, त्यसपछि हामी निफ्राको बारेमा कुराकानी गर्नेछौँ। र आज हाम्रो नेपालको सेयर बजार 2827.12 बिन्दुमा पुगेको छ र आज 55.76 अङ्कले नेप्से वृद्धि भएको हो र हिजोको दिनको तुलनामा 2.01 प्रतिशतले नेप्से आज बढेको छ। र नेप्से बढ्नुमा चाहिँ समग्र नेप्सेमा जति पनि कम्पनीहरू कारोबार भइरहेका छन् अर्थात् लिस्टेड रहेका छन् ती सम्पूर्ण कम्पनीहरूको पर्फर्मेन्सलाई हेरेर नै नेप्से घटबढ हुने हो। र समग्रमा नेप्से बढ्नु भनेको त्यहाँ कारोबार भइरहेका कम्पनीहरूको मूल्य बढिरहेको छ भन्ने चाहिँ जनाउँदछ यसले। भने यता सेन्सिटिभतिर पनि 505.15मा पुगेको छ र हिजोको दिनको तुलनामा आज सेन्सिटिभ 1.57 प्रतिशतले वृद्धि भएको छ। हिजो 500 भन्दा तल रहेको थियो भने आज चाहिँ 505मा पुगेको छ सेन्सिटिभ। भने त्यसै गरी टर्नओभर कारोबार रकमको कुराकानी गर्नुपर्दा मैले हिजो पनि भनेको थिएँ, जब मार्केट करेक्सनमा गएको छ, मार्केट चाहिँ घटिरहेको छ, घटिरहेको बेलामा कारोबार रकम घट्नु भनेको एकदमै पोजिटिभ कुरा हो र त्यसले गर्दा चाहिँ भोलिको दिनमा सेयर बजार बढ्छ भनेर मैले हिजो पनि भनेको थिएँ र सोही अनुसार आज भए पनि। र कारोबार रकम हिजो 8-9 अर्बको भएको थियो भने आज 11 अर्ब 35 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र कारोबार रकम पनि आज राम्रो भएको छ। र समग्रमा नेप्सेको कुराकानी गर्नुपर्दा आज 219वटा कम्पनीहरूको कारोबार भयो, जसमा चाहिँ नेप्से 55.76 अङ्कले वृद्धि भयो, 2827.12 अङ्कमा पुग्यो नेप्से र कारोबार रकम 11 अर्ब 35 करोड 18 लाख 15,356 रुपियाँको चाहिँ कारोबार भयो आज। र त्यसै गरी आज चाहिँ अब सब इन्डेक्सको कुराकानी गर्नुपर्दा सब इन्डेक्समा आज सबैभन्दा बढ्नेमा चाहिँ फाइनेन्सहरू रहेका छन्। फाइनेन्सपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू वृद्धि भएको छ र समग्रमा त्यसपछि हाइड्रो पावरहरू पनि वृद्धि भएको छ, होटल एन्ड टुरिज्म पनि वृद्धि भएको छ आज, अदर्समा पनि राम्रो वृद्धि भएको छ र म्युचुअल फन्ड बाहेक अन्य सबै इन्डेक्सहरू चाहिँ आज हरियोमा देखिएका छन् अर्थात् बढेका छन् भन्ने जनाउँछ। र निफ्रा चाहिँ इन्भेस्टमेन्टमा पर्छ, तर निफ्राको मूल्य भने यो इन्भेस्टमेन्ट हरियो भए पनि निफ्राको मूल्य घटेको छ आज, त्यसको बारेमा हामी पछि कुराकानी गर्नेछौँ। र आज चाहिँ सबैभन्दा बढी कमाउन सफल कम्पनीहरूको एक नम्बरमा चाहिँ एसएचपिसी रहेको छ। एसएचपिसीका लगानीकर्ताहरूले आज 10 प्रतिशतका दरले कमाउन सफल भएका छन्। 46 रुपियाँ बढेको छ एसएचपिसीको मूल्य, यसको मूल्य 506 रुपियाँ पुगेको छ भने दोस्रो नम्बरमा चाहिँ आरबिसिएल रहेको छ। आरबिसिएलको पनि 10 प्रतिशतका दरले वृद्धि भएको छ र यो नेपालको सबैभन्दा महँगो कम्पनी अर्थात् महँगो सेयर पर्दछ आरबिसिएल। एक किताको 23,594 रुपियाँ पर्दछ एक किताकै र यसको चाहिँ आज 2144 रुपियाँ बढेको हो। र हजुरहरू धेरैजना कन्फ्युज हुनुहुन्छ, 10 प्रतिशतभन्दा बढी चाहिँ किन बढ्न पाउँदैन भन्नुहुन्छ। एउटा चाहिँ लेभल राखिएको हुन्छ, तोकिएको हुन्छ। यदि कुनै पनि कम्पनीको मूल्य घट्यो भने पनि 10%सम्म घट्न पाउँछ र बढ्यो भने पनि 10%सम्म मात्रै बढ्न पाउँछ र त्यो चाहिँ बढ्न पाउने हिजोको दिनको तुलनामा आज 10% बढ्न पाउने हो। र प्रि ओपनमा चाहिँ कुनै पनि कम्पनीको 5%सम्म तलमाथि गरेर राख्न पाइन्छ हामीले। प्रि ओपन भनेको खास गरी 10:30देखि 10:45सम्म हुन्छ, 15 मिनटको। त्यो बेलामा चाहिँ हामीले कारोबार गर्न सकिन्छ प्रि ओपनमा। र सकेसम्म चाहिँ म हजुरहरूलाई प्रि ओपनमा चाहिँ कारोबार नगर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी आरबिसिएल पछि पिएफएल, एमएफआइएल, मञ्जुश्री फाइनेन्स, त्यसै गरी एसएफसिएल, एलबिबिएल, जेएफएल, जिएमएफआइएल, आइसिएफसी, एसआइएफसी लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कमाउने कम्पनीहरूको अग्रस्थानको सूचीमा देखिएका छन्। र त्यसै गरी आज सबैभन्दा बढी नोक्सान बेहोर्ने कम्पनीहरूमा चाहिँ राधी आएको छ। राधीको मूल्य हिजो बढेको थियो भने आज घटेको छ। यसको 1206 पुगेको छ, आज घटेर 94 रुपियाँ घटेको छ। यसको मूल्य 7.23% घटेको हो। र त्यसै गरी एनबिबी डिभेन्चर 2085 अनि CMF 2, SIGS 2, PBL debenture 86, EIC promoter, CORBL, NEF, BBC, GMFBS लगायतका कम्पनीहरू सबैभन्दा बढी घट्ने अर्थात् नोक्सान बेहोर्ने कम्पनीका लगानीकर्ताहरू भनेको यिनी रहेका छन्। र त्यसै गरी आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको एक नम्बरमा चाहिँ एनआरआइसी अर्थात् नेपाल रिइन्सुरेन्स कम्पनी रहेको छ। यसको चाहिँ 1 अर्ब 37 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रो नम्बरमा चाहिँ एनयुबिएल, एसएचपिसी, एलबिबिएल, जेबिबिएल, एएलआइसिएल, एसआइसिएल, एमएफआइएल, राधी, जिबिबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र यो त थियो नेप्सेको समरी अर्थात् नेप्सेको डेली अपडेट। र मार्केट चाहिँ खास गरी हिजो अस्ति चाहिँ करेक्सन भयो, दुई दिन राम्रैसँग करेक्सन भएर आज चाहिँ बढ्यो, लगभग लगभग रिकभर भइसक्यो। र मार्केट बढ्ने घट्ने क्रम चलि नै रहन्छ, सेयर बजार एकदमै चलायमान रहन्छ। र हाम्रो अहिलेको सेयर बजार बुलिस ट्रेन्डमा रहेको हुनाले केही साना ठुला करेक्सनहरू आउँदै अगाडि बढ्दै गरिरहेको छ र आगामी दिनमा पनि यस्ता केही साना ठुला करेक्सनहरू आउन सक्छन् र ती करेक्सनहरूलाई चाहिँ हामीले सामना गर्दै अगाडि बढ्नुपर्छ। र समग्रमा नेप्से चाहिँ अझै बढ्छ भन्ने चाहिँ हामीले आश राखेका छौँ। र निफ्राको कुरा गर्नुपर्दा निफ्रा चाहिँ आज यत्रो मार्केट चाहिँ 55.56 अङ्कले मार्केट बढ्दा पनि निफ्राको सेयर मूल्यलाई भने कुनै पनि प्रभाव परेको छैन। यसले अलिकति 2-4 रुपियाँ त बढ्नुपर्ने हो, बरु त्यसको सट्टामा चाहिँ आज उल्टो हिजो चाहिँ 525 रुपियाँमा क्लोज भएको कम्पनीको सेयर आज नेप्से यत्रो बढ्दा पनि 524 रुपियाँमा झरेको छ, अर्थात् 1 रुपियाँ कम भएको छ। र अब हामीले खास गरी यो निफ्रालाई चाहिँ अब यो बेलामा बेच्ने त मैले हुँदै होइन भन्छु, किनकि कुनै पनि सेयर बजार भन्नाले हाम्रो सेयर बजार अहिले बुलिस ट्रेन्डमा रहेको छ र बुलिस ट्रेन्डमा रहेको सेयर बजारमा कुनै एउटा कम्पनी साइड वेजमा जान्छ भने त्यति बेला हामीले त्यो कम्पनीको सेयरलाई चाहिँ बेच्ने होइन कि निरन्तर क्रमिक रूपमा घट्दै जानु पर्यो, 10-12 अङ्कले 4-5 अङ्कले घटिरहेको हुनु पर्यो, त्यसरी पनि घटिरहेको छैन, साइडवेजमै गइरहेको छ। त्यसैले अहिले चाहिँ यसलाई चाहिँ बेच्नु हुँदैन भन्ने मेरो आफ्नो पर्सनल विचार हो, मेरो व्यक्तिगत धारणा त्यो हो। र यदि अहिले यसलाई किन्न चाहनुहुन्छ भने तपाईँहरूले लङ टर्मको दृष्टिकोणले केही वर्ष चाहिँ होल्ड गर्न सक्छु भन्ने हिसाबले किन्न सक्नुहुन्छ र सर्ट टर्म 2-4 महिना 2-4 दिनको लागि चाहिँ प्रफिट खान्छु भन्ने हिसाबले चाहिँ अहिले चाहिँ निफ्राको सेयरलाई चाहिँ हामीले किन्न सकिने अवस्था रहेको छैन। र यदि तपाईँहरूको आइपिओ हो भने चाहिँ हजुरहरूले यसलाई चाहिँ होल्ड गरेर बस्नु नै फाइदा देखिन्छ। र एनआरआइसीको त दिन आयो भने निफ्राको दिन नआउला भन्न सकिँदैन र त्यसैले अब आइपिओ भने बेच्न जरुरी छैन हामीले, किनकि 600-700 सम्म पनि बेचिएन भने अब यो 524 रुपियाँमा बेचेर के गर्नु? अब हालसालै कुनै पनि कम्पनीको आइपिओ आउनेवाला पनि छैन, लकडाउन नखुलिन्जेल, अलिकति कोरोना भाइरस शान्त नहुन्जेल, त्यसैले अहिले नै बेचिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन, कुनै बेला यसको मूल्य पनि बढ्न सक्दछ। र आजको लागि यति नै थियो। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।